दसैँभरि कमाएको पैसा आमालाई राख्न दिन्, लौ आमा भनेर कति भयो, यति सय भयो। त्यो आमाले अँ तेरो यति भयो, तेरो ब्याज यति भएको छ भनिरहने, बिहा गर्ने बेला भइसक्यो, तर त्यसको साउको हिसाब किताब आउँदैन। त्यस्तो है। जय बोलो गोविन्द भगवानको। ऋषिलाई दण्डवत प्रणाम गर्नुभयो। नारीले यसरी प्रणाम गरिन्। नारीले के गर्नु त भन्दा यस्तो गर्नु, यो दुईवटा बुढी औँला यस्तो गर्नु र यसमाथि शिर राख्नु, बुझ्नुभयो? दुईवटा बुढी औँला यस्तो गर्नु, यसमाथि जेठाजुलाई ढोक्यो ढोकिएन कि अहिले चेस गर्छन् होला जेठाजुलाई के को ढोक्थे कुनी है। दैव चक्र के बताउनु कुनी। यसरी ढोग्नु, नारीले सुतेर ढोग्नु मिल्दैन। यदि ढोग्नै परेपछि खुट्टा र कुइनाले मात्रै टेकेर जातिभित्ती गर्नु परेपछि, होइन भने यसरी ढोग्नु। जेठाजु आए बुहारी कपाल ढोक भन्छ भन्दैनन्, कपाल ढोक्नु, कपाल नदेखाउनु। कपाल ढोपेर शिरले आँखामा हेरेर होइन, आँखामा नहेर्नु, नम्र बनेर ढोग्नु। किन भन्दा नारीले भुइँमा तर्सिएर पल्टेर ढोग्न मिल्दैन भनेको छ नीतिले, बुझ्नुभयो? अब मैले यतिका बताउँछु, त्यो जानेर व्यवहारमा कोही गाउँमा यता माइली काइलीलाई भन्दै पनि हुन्थ्यो नि, फेरि यहाँबाट ढोकाबाट पर जाँदा बिर्सिन्छन् यस्तो त पनि फेरि है। के भनेको छ त भन्दा नीतिले, ब्रह्मणस्य गुदम शङ्खम शालिग्रामश्च पुस्तकम सर्वेशः न सहेत कामिन्यस्तनमण्डलम। ब्रह्मणस्य गुदम शङ्खम भनेको ब्राह्मणलाई कहिले पनि खाली भुइँमा नबसाउनु है। भुइँमा त्यत्तिकै भयो, केही पनि छैन। अब खर्यानमा गुरु आउनुभयो, के गर्ने? बाहुन बाजे खर काटिरहने बेला आए, कहाँबाट तिनलाई डोसेना ल्याउने, कहाँबाट काम्लो लिएर आउने त नि। एउटा सेउलो भाँच्नुहोस्, ल गुरु बसाउँ त, सेउलोमाथि गुरुलाई बसाउनुहोस्, पातैमाथि भए पनि बसाउनु, अह भुइँमा नबसाउनुहोस्। शङ्खम कहिले पनि शङ्खलाई भुइँमा नराख्नु। शालिग्रामश्च पुस्तकम, शालिग्रामलाई पनि कहिले पनि भुइँमा नराख्नु, पुस्तकलाई पनि कहिले पनि भुइँमा नराख्नु। सर्वे सह नसहेत, सबै सहन नसक्ने पृथ्वीले कामिन्यस्तन मण्डलम, मण्डल भनेको पृथ्वीले, कामिन्यस्तन भनेको कामिनी भनेको स्त्री, पृथ्वीले स्त्रीको यो स्तनले भुइँ छोएको सहन गर्न सक्दिनन्, तसर्थ स्तनले भुइँ नछुवाउनु, त्यसरी नढोग्नु भनेको छ नीतिले, बुझ्नुभयो? अब बुझ्यो है। सम्मान गरिन् उनले पनि, दर्शन गरिन्, प्रणाम भनिन्, जय हो सौभाग्यवती भव, सौभाग्यवती हुनु। ऋषिका ज्ञानीजनका ठुलाजनका आशीर्वाद त्यति मूल्यवान हुन्छ, कति महत्त्वपूर्ण हुन्छन्। किन्ने भने कहाँ पैसाले किन्न पाइन्छ? विदेश अस्ट्रेलिया, जापान, अमेरिका, क्यानाडाबाट आउने बेलामा 2 लाखको प्लेन टिकट, 2 लाखको प्लेन टिकट तिरेर फेरि गाडी गरेर घरमा आएर एक दिनको टिको लाउनलाई, दसैँको टिको लाउनलाई आउँछ आउँदैन छोराछोरी? आउँछन्। त्यो लाखौँ त त्यही परिहाल्यो नि ढोग्नलाई पनि। आशीर्वाद किनेर पाइँदैन, किनेर पाउने विषय होइन यो आशीर्वाद। अति प्रसन्न हुनुभयो को त भन्दा अगस्त्य ऋषि साह्रै प्रसन्न हुनुभयो, प्रसन्न हुनुभयो। तत्पश्चात पूजन गर्नुभयो। भक्त्या तस्थौ मुनि बराग्रतः, तस्थौ मुनि बराग्रतः भनेको मुनिको अगाडि टुप्लुक्क भएर बस्नु, लाटो जस्तो भएर बस्ने होइन। गुरु आउनुभयो धन्य धन्य भनेर गुरुको तलपट्टि भुइँमा बसे, गुरुका पाउ आफ्ना काखमा राखे, गुरुका पाउ मालिस गर्दै गर्दै, गुरुलाई मालिस गर्दै गर्दै धन्य गुरु हाम्रो घरमा पदार्पण भयो, आजको दिन शुभ रहेछ है। हो, त्यसो भएर त्यति भइसके पछाडि हे प्रभु ऋषि हुनुभयो हाम्रो घरमा सवारी भनेर खुसी भएर खुसी भएर पति पत्नीले उत्सव मनाउनु भयो। हेरी हाम्रै घरमा सवारी, हाम्रै घरमा सवारी,
हाम्रै घरमा सवारी, हाम्रै घरमा सवारी।
हे प्रभु ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी,
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी,
ऋषि आज्ञाकारी हो हाम्रै घरमा सवारी,
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी,
हाम्रै घरमा सवारी।
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी,
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी,
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी।
ऋषि आज्ञाकारी हो हाम्रै घरमा सवारी।
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी।
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी।
ऋषि आज्ञाकारी हाम्रै घरमा सवारी सवारी। ऋषि आज्ञाकारी हो हाम्रै घरमा सवारी।
ऋषि आज्ञाकारी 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 हाम्रै घरमा सवारी सवारी हरि हरि।
जय बोलो गोविन्द भगवानको आनन्द कन्द भगवानको।
जय
हवस्, दानवीरदाताको नाम सुनौ अनि नाचौँला है। हवस्।
जय होस्। समादरणीय भक्तवत्सल भक्त अनुष्ठानमा आबद्ध सम्पूर्ण मातापिता उपस्थित श्रद्धालु भक्तजनहरूप्रति कोटि कोटि नमन प्रकट गर्दै म आदरणीय दानवीर दाताहरूलाई सम्मान साथसाथै उहाँहरूको नामावली पनि पढ्न गइरहेको छु। मैले नामावली प्रकाशन गरिसकेपछि कति पनि विलम्ब नगरिकन हजुरहरू यहीँ होइबक्सन्छ भने सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनभने बेलुकी सत्रमा सम्मान गर्न अलिकति भिडभाड पनि बढी हुने र समय पनि छोटो हुने भएकाले आदरणीय दानवीर दाताहरूको नामावली चाहिँ हामी अहिले प्रकाशन गरेर उहाँहरूलाई अहिले सम्मान गर्न चाहन्छौँ। तुलसीपुर 17 झिङ्गैबाट माता चेता डाँगीले स्वर्गीय सासू खिमादेवी डाँगी, स्वर्गीय पति खिमबहादुर डाँगी, छोरा नरेश डाँगी, खिमबहादुर डाँगीको पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्व दानवीर दाता छोरा नरेश डाँगी, बुहारी गीता डाँगी, सन्तोष डाँगी, सुशीला डाँगी, दिनेश डाँगी, ममता डाँगी, नाति निश्चल, सुशान्त, केल्भिन, शुभम, निशान, कायसा लगायत सम्पूर्ण डाँगी परिवारबाट पितृमोक्षको कामना गर्दै रु 11,155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ माताजीलाई। स्टेजमा मैले आमन्त्रण गर्न चाहेँ आदरणीय माताजी चेता डाँगी, हजुर विलम्ब नगरिकन सम्मानको लागि स्टेजमा आइबक्सेला। र मैले दानवीर दाताहरूको नामावली यहाँ प्रकाशन गर्दाखेरि हजुरहरूले ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व दानवीर दाता समाजसेवी बुद्धिजीवी स्वर्गीय सम्पूर्ण पितृहरू जस्तै बुबा आमा सासू ससुरा आफ्नो कुल खानदानमा जति दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै बुबा टेकराज ओली, आमा लता ओली, छोरा इन्द्र कुमार ओली, छोरी अनिता बुहारी अनिता ओली, छोरी र ज्वाइँ विप्लव खड्का, पविता ओलीबाट रु 5015 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। टेकराज ओली र लता ओली सपरिवार, ओली परिवार यहाँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन हजुरहरू सम्मानको लागि स्टेजमा आइबक्सेला। खै माता आउनुभएछ, उहाँलाई सम्मान भयो। यसै गरी आदरणीय व्यक्तित्व सम्मान साझा यस्तो हजुर यहीँ होइबक्सन्छ, हजुर यहीँ भइबक्सन्छ, बेलुका अलिकति भिडभाड बढी हुन्छ कि भनेर। ल जय होस्, त्यसमा बेलुकै होस् है, हुन्छ त्यसमा। ल म अब अन्य सम्पूर्ण दानवीर दाताहरूलाई फटाफट उहाँहरूको नामाले प्रकाशन गर्न गइरहेको छु। स्वर्गीय पति भीमलाल उपाध्याय तथा छोरा यज्ञेश्वर उपाध्यायको पितृमोक्षको कामनासहित माता चित्रकुमारी उपाध्यायबाट रु 1155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजी चित्रकुमारी उपाध्याय हजुर जहाँ होइसिन्छ कृपया सम्मानको लागि स्टेजमा आइबक्सेला। यस्तै गरी तुलसीपुर 18 हेमन्तपुर निवासी आदरणीय व्यक्तित्व दानवीर दाता बालिका तिवारी तथा पिताम्बर तिवारी सम्पूर्ण तिवारी तर्फबाट स्वर्गीय पिता मुख्यनाथ तिवारी, आमा शर्मिला तिवारी, सूर्य बहादुर बस्नेत, केसरी बस्नेत, खुशलराम बस्नेत, भीमबहादुर बस्नेत, मिनबहादुर बस्नेत, ठुलो बुवा हिमलाल बस्नेत, ठुली दिदी गोमा बस्नेत सम्पूर्ण दिवंगत हुनुभएका पितृहरूको पितृमोक्षको कामनासहित आदरणीय पिताजी पिताम्बर तिवारी तथा माता बालिका तिवारीबाट रु 2525 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्न चाहनु। उहाँलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। कृपया विलम्ब नगरिकन माताजी जहाँ होइसिन्छ सम्मानको लागि स्टेजमा आइबक्सेला। तिवारी परिवारबाट पिताम्बर तिवारी तथा बालिका तिवारी। यस्तै गरी आदरणीय व्यक्तित्व अब यहाँहरू पनि उपस्थित भइबक्सेको छैन होला, त्यही पनि नामाले प्रकाशन गरेँ। तुलसीपुर 17 झिङ्गै निवासी टिका डाँगी स्वर्गीय पति छविलाल डाँगी, स्वर्गीय सासू खिमादेवी डाँगी, छोरा बुहारीहरू मधुसूदन, सरिता, छोरीहरू विमला, निर्मला, उर्मिला, नाति सम्पूर्ण डाँगी परिवारबाट दिवंगत हुनुभएका पति छविलाल डाँगी र सासू खिमा डाँगीको पितृमोक्षको कामना गर्दै माता टिका डाँगीबाट रु 11,111 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माता यहीँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन सम्मानको लागि स्टेजमा आइबक्सेला। टिका डाँगी जहाँ होइसिन्छ। यसै गरी तुलसीपुर 18 हेमन्तपुर निवासी मधुसूदन भट्टराई, त्यस्तै गरी शिला भट्टराईबाट स्वर्गीय बुबा रामहरि भट्टराई, आमा चेतकुमारी देवी भट्टराई, छोराहरू दुर्गादत्त र आशिषको सफल अध्ययनको कामना गर्दै र दिवंगत हुनुभएका पितृहरूको पितृमोक्षको कामना गर्दै रु 11,111 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजी जहाँ होइसिन्छ हजुर पनि यहाँ होइसिन्छ भने सम्मानको लागि स्टेजमा आइबक्सेला। कदम कथाचित बेलुकी सत्रमा हामीले तपाईँहरूलाई सम्मान गर्ने अवस्था अलिकति कमजोर रह्यो, भिडभाड बढ्यो र समय अलिकति पाबन्दीले अलिक भयो भने अन्यथा नलिकन अहिलेको यो मेरो उद्घोषलाई सर्वोपरि ठानेर स्वीकार्नुहोला है। मेरो नाम आएन भनी नै बसेला, यो मेरो अनुरोध छ। यस्तै गरी स्वर्गीय श्रीमान पदम डाँगीको पितृमोक्षको कामना गर्दै माता तुलसा डाँगीबाट 1105 अर्पण गर्नुभएको छ। माताजीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय सासू ससुरा र आमाको पितृमोक्षको कामनासहित माता विष्णु डाँगीबाट रु 1105 अर्पण गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मानका साथ स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय बुबा खलु ओलीको पितृमोक्षको कामनासहित बुबा भीमबहादुर ओलीबाट रु 2605 अर्पण गर्नुभएको छ। त्यस्तै गरी स्वर्गीय माता झुप्री ओलीको वैकुण्ठवासको कामना गर्दै र आदरणीय व्यक्तित्व भीमबहादुर ओली हजुरको सपरिवार कोही होइबक्सन्छ भने कृपया विलम्ब नगरिकन सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी स्वर्गीय सासू ससुरा, ल भीमबहादुर ओली पिताजी यहीँ होइसिन्छ, आइबक्सेला। यसै गरी स्वर्गीय सासू ससुरा र बहिनी विमला डाँगीको पितृमोक्षको कामनासहित बुहारी सुशीला डाँगीबाट रु 2100 अर्पण गर्दै पितृमोक्षको कामना गर्नुभएको छ। माताजी जहाँ होइसिन्छ सुशीला डाँगी हजुरलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्ने हाम्रो कामना। यस्तै गरी स्वर्गीय श्रीमान द्रोणबहादुर बुढाथोकी तथा सासू ससुरा र बहिनीको वैकुण्ठको कामना गर्दै आदरणीय माताजी कृष्ण बुढाथोकीबाट रु 2105 अर्पण गर्नुभएको छ। हजुर माताजीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ, विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी स्वर्गीय श्रीमान बुबा दिल्ली बहादुर बुढाथोकी, माता दिया बुढाथोकीबाट सम्पूर्ण पितृहरू सासू जेठाजु, आमा, बुबा जो जो दिवंगत हुनुभएका छ आफ्नो कुलघरानमा सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 2555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्व सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय बुबा गङ्गाराम ओली तथा सम्पूर्ण ओली परिवारको पितृमोक्षको कामना गर्दै माता देउकली ओलीबाट रु 2105 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। सम्पूर्ण पितृहरूको जय होस्, कल्याण होस्। यतैबाट आउनुहोस्। यस्तै गरी स्वर्गीय सासू ससुरा बुबा तथा सम्पूर्ण पितृहरूको एकमुष्ट रूपमा पितृमोक्षको कामना गर्दै माता रूपी देवी भण्डारीबाट रु 2105 अर्पण गर्नुभएको छ। माता यहीँ होइसिन्छ भने कृपया सम्मानको लागि स्टेजमा आइबक्सेला। ताली त बज्दै पो छोडो त, बजोस् जोरदार ताली दानवीर दाताहरूको सम्मानको लागि। हामी सबै कर्ममा छौँ यतिखेर, कसैको हात पनि खाली छैन मैले देखिरहेको छु, तर भएकाहरूले चाहिँ बजाइदिनु होला। यस्तै गरी स्वर्गीय माता लक्ष्मी मोहरा तथा ससुरा दलबहादुर बुढाथोकी तथा समस्त पितृहरूको पितृमोक्षको कामना गर्दै माता खिमा बुढाथोकी मोहराबाट रु 2100 अर्पण गर्नुभएको छ। माता खिमा मोहरा हजुरलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी शान्ता केसीबाट विशिष्ट दान गर्नुभएको छ, हजुरको जय होस्, कल्याण होस्। यस्तै गरी आदरणीय व्यक्तित्व बुबा प्रेमबहादुर बुढाथोकी, आमा बेलकुमारी बुढाथोकी तथा सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै माता रिता थापाबाट रु 2105 अर्पण गर्नुभएको छ। माता रिता थापा हजुरलाई पनि जय होस्, कल्याण होस्, हजुर पनि सम्मानको लागि आइबक्सेला। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय बुबा शङ्कर खत्री, माता खिर्मी खत्री, झकास खत्री नाति हुनुहुन्छ स्वर्गारोहण हुने, उहाँ सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै एकमुष्ट रूपमा बुबा निमकुमार खत्रीबाट रु 1505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै हजुरलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय पति भेषराज रिजालको पितृमोक्षको कामना गर्दै पत्नी सावित्रा रिजालबाट रु 1600 अर्पण गर्नुभएको छ। सम्पूर्ण सासू ससुराहरू सम्पूर्ण दिवंगत पितृहरूको पितृमोक्षको कामना गर्दै हजुरलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। आदरणीय व्यक्तित्व पवित्र रिजाल माता जहाँ होइसिन्छ कृपया विलम्ब नगरिकन सम्मानको लागि आइबक्सला। यस्तै गरी विष्णु चापागाईबाट विशिष्ट दान गर्नुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्। यस्तै गरी स्वर्गीय बुबा तुलसीराम पौडेल, सासू सेतु आचार्य, ससुरा हिरालाल आचार्य तथा सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै बुबा श्रीधर पौडेल, आमा अम्बिका पौडेल, छोरा बसन्त प्रेमनारायण पौडेल, बुहारी सृजना पौडेल, हेमा पौडेल तथा सम्पूर्ण पौडेल परिवारको तर्फबाट पितृमोक्षको कामना सहित र यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने हेतुले रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्व बुबा श्रीधर पौडेल, आमा अम्बिका पौडेल, पौडेल परिवार यहाँ गर्दै रु 1105 अर्पण गर्नुभएको छ। पिताजी यहाँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ झजेन्द्र केसी। यस्तै गरी बुबा कृष्णबहादुर ओली, माता सरिता ओली, छोरा मोहन, त्यस्तै गरी शीतल ओलीबाट सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना सहित रु 2155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरू यहीँ होइसिन्छ भने कृपया बुबा कृष्ण ओली र माता सरिता ओली सपरिवारका साथ सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय पति इन्द्रमणि पौडेल, ससुरा शोभाकर शर्मा, सासू थावा देवी शर्मा, छोरो विमल कुमार पौडेलको पितृमोक्षको कामना सहित माता टिकादेवी पौडेलबाट रु 2555 अर्पण गर्नुभएको छ। माताले धेरै पटक दान गरिसक्नुभयो, यो मात्रै होइन, यहाँ अन्नदान गर्नुभएको छ, फलफुल उपहारहरू दान गर्नुभएको छ, जति पनि जहिले पनि आउनुहुन्छ केही न केही दान गरेर जानुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। सम्पूर्ण पितृहरूले उहाँलाई सधैँभरि दीर्घायुको कामनाका साथ रक्षा गरौँ भन्ने हाम्रो कामना। हजुरको जय होस्, कल्याण होस्। यस्तै गरी स्वर्गीय बुबा हरिप्रसाद उपाध्याय, आमा रेखादेवी उपाध्यायको पितृमोक्षको कामना गर्दै बुबा वासुदेव पौडेल, आमा इन्दिरा शर्मा, छोराछोरीहरू सुजन सुजाता पौडेलबाट रु 2505 अर्पण गर्नुभएको छ। मातापिताहरू यहाँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ बुबा वासुदेव पौडेल र आमा इन्दिरा शर्मा। यस्तै गरी आदरणीय व्यक्तित्व, उहाँहरूको मैले सबैको नाम पढिसकेको छु। हाम्रो छिमेकी आमा समूह तुलसीपुर नगरपालिका मिलनचोक बनकटीबाट हुनुहुन्छ। उहाँहरू बेलुकी सत्रमा आउँछौँ है भनेर अहिले नाम टिपेर जानुभएको मैले उद्घोष गरेँ। उहाँहरूले एकपष्ट रूपमा रु 6500 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। हामी सम्मान बेलुकी सत्रमा गर्नेछौँ। त्यस्तै गरी बुबा कृष्णबहादुर महतरा घोराई 16 मिलन चौतारीबाट हुनुहुन्छ। पिताजीले सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। र यस्तै गरेर मैले यहाँ अहिले उद्घोष गर्छु, हजुरहरू यहाँ होइसिन्छ भने सम्मानको लागि आइबक्सेला, नभए बेलुकी सत्रमा गरौँला। स्वर्गीय आमा खिमादेवी डाँगी को पितृमोक्षको कामना गर्दै बुबा सूर्यबहादुर डाँगी, छोराहरू यज्ञबहादुर डाँगी, हिमबहादुर डाँगी, डम्बरबहादुर डाँगी, टोपबहादुर डाँगी, ज्ञानबहादुर डाँगी, खगेन्द्रबहादुर डाँगी, बुहारीहरू पवित्र डाँगी, पार्वता डाँगी, हेमा डाँगी, सीता डाँगी तथा तारा डाँगी र रिता डाँगी। त्यस्तै गरी नाति सङ्गम, विवेक, सन्देश, प्रदीप, सङ्गीत, आयुष, आशिष र अनुप डाँगी। त्यसै गरी नातिनीहरू प्रमिला डाँगी, प्रतिभा डाँगी, सम्झना डाँगी, आशिका डाँगी र नातिनी ज्वाइँ अन्जय हमालबाट सम्पूर्ण पितृमोक्षको कामना गर्दै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै रु 12,500 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। मातापिताहरू सबैजना होइबक्सन्छ भने आइबक्सेला, नभए बेलुकी सत्रमा म पुनः उहाँहरूको नामावली प्रकाशन गर्नेछु भन्दै अब म धेरै विलम्ब नगरिकन एकछिन फेरि हामी भजन कीर्तनमा रमाउनेछौँ। यो दोहोरी यन्त्र आदरणीय कलाकारज्यूले हस्तान्तरण गर्दै एकैछिन ओझेल पर्छु। जय श्री कृष्ण, जय श्री राम।
ओम हे माथि कैलाश पर्वतमा शिव शङ्कर भोला, माथि कैलाश पर्वतमा शिव शङ्कर भोला, बिन्ती गर्छु चरण पर्छु शरण लिनु होला, जय जय शम्भु जय भोला। शरण लिनु होला, जय जय शम्भो जय भोला, शरण लिनु होला जय जय शम्भो जय भोला।
होला जय जय शम्भो जय भोला।
शरण लिनु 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 होला जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला जय भोला। शरण लिनु होला जय जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला।
शरण लिनु होला जय जय शम्भो जय भोला।
जय भोला हरि। ए गणेश कुमार पार्वती भोलेनाथकै साथमा कोटि नमन कोटि बन्दन ए पशुपतिनाथमा सत्यं शिवं सुन्दरम। आ बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
शङ्कर भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम सुन्दरम। बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
बम बम भोले बम बम सत्यं शिवं सुन्दरम।
ए बम बम भोले बम बम सत्यं शिवं सुन्दरम सुन्दरम हरे। ए हातमा लिने कमण्डलु हरे झोली माला भिर्ने। हातमा लिने कमण्डलु ए काँधमा झोली भिर्ने। नन्दी भृङ्गी मरी मसान ए सँगै घुम्ने फिर्ने। कहिले मसान घाटैमा कहिले कैलाशैमा कहिले मसान घाटैमा।
कहिले कैलाशैमा कहिले मसान घाटैमा।
ए कहिले कैलाशैमा कहिले मसान घाटैमा।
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 ए कहिले कैलाशैमा कहिले मसान घाटैमा।
कहिले कैलाशैमा कहिले मसान घाटैमा।
कहिले कैलाशैमा कहिले मसान घाटैमा घाटैमा। कहिले कैलाशैमा कहिले कैलाश।
कहिले कैलाशैमा कहिले मसान घाटैमा।
ए कहिले कैलाशैमा कहिले मसान घाटैमा।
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 ए कहिले कैलाशैमा कहिले मसान घाटैमा।
कहिले कैलाशैमा कहिले मसान घाटैमा।
घाटैमा हरे। ए काली नाग र रुद्राक्षको गलैभरि माला। काली नाग र रुद्राक्षको गलैभरि माला। कमरैमा बाघको छाला ए हातमा त्रिशूल भाला। कहिले होला सवारी ए शिव जटाधारी कहिले होला सवारी।
जय हो।
शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
ए शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
ए शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
ए शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
ए शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
सवारी शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
ए शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
ए शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी। सवारी हरि हरि। अझै नाच्नु छ भइगयो। ल, एउटा टुक्कामा नाचौँ है त। दौ त भएको छैन। रे संसारै दग्ध पार्न सक्ने विष पनि पचायो। संसारै दग्ध पार्न सक्ने विष पनि पचायो। हे नीलकण्ठ महादेव चराचर नै बचायो। धन्य भोला भण्डारी जगत कल्याणकारी। धन्य भोला भण्डारी
जगत कल्याणकारी धन्य भोला भण्डारी।
जगत कल्याणकारी धन्य भोला भण्डारी।
जगत कल्याणकारी धन्य भोला भण्डारी।
रे जगत कल्याणकारी धन्य भोला भण्डारी।
जगत कल्याणकारी धन्य भोला भण्डारी।
ए जगत कल्याणकारी धन्य भोला भण्डारी।
जगत कल्याणकारी हो धन्य भोला भण्डारी।
ए जगत कल्याणकारी धन्य भोला भण्डारी।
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 ए जगत कल्याणकारी धन्य भोला भण्डारी।
जगत कल्याणकारी धन्य भोला भण्डारी।
ए जगत कल्याणकारी धन्य भोला भण्डारी। भण्डारी जगत कल्याणकारी धन्य भोला भण्डारी।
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 ए जगत कल्याणकारी धन्य भोला भण्डारी। भण्डारी हरि।
जय बोलो गोविन्द भगवानको, साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। श्रेयतां देवदेवेश नारायण जगतपते स्तुतिय नवधानेन श्रुत यस्तु कथा सर्वः। अब दिव्य कथा अन्तर्गत अगस्त्य मुनि आउनुभएको, चित्रबाहु र चन्द्रकलाले सत्कार गर्नुभएको भव्यताको साथमा अत्यन्तै दर्शन गर्ने विधि सुक्यो है, ढोग्न जान्ने हुँदैन यति भएपछि दर्शन गर्न जाने हो। दर्शन गरेर सत्कार गरेर राख्नुभयो। राखिसके पछाडि विनयां वनतो भूत्वा जगाद मुनिसत्तमः, जबगनमा राख्नुभयो। राखिसके पछाडि दुई हात जोडेर विनया विनया वनतो भूत्वा, विनया भएर विनय अति नम्र निवेदन गरेर जगाद मुनिसत्तमः, मुनि श्रेष्ठलाई जगाद भन्नुभयो। कसले त भन्दा दृढधन्व नाम गरेको राजाले, अर्थात् दृढधन्व नै चित्रबाहु, चित्रबाहु नाम गरेको राजाको कथा दृढधन्वलाई कसले त वाल्मीकि ऋषिले बताउँदै हुनुहुन्छ। दिव्य कथा तसन्तर्गत बताउनुभयो। के भन्नुहुन्छ त भन्दा प्रभु राजवाच अद्य मे सफलम जन्म यद्य मे सफलम दिनम। यद्य अद्य भनेको हि इति निश्चितम, अद्य भनेको आज, आज निश्चय पनि सफलम दिनम, मेरो दिन सफल भयो भगवान धन्य। यस्ता परब्रह्म परमात्मा साक्षात स्वरूप मेरो घरमा दैलोमा टुक्रुक्कै, के चाहियो मलाई? केही चाहिँदैन। अति पवित्र, यो दिनै पवित्र बन्यो आज हजुरको कारणले गर्दा। म त अति धेरै कृतज्ञ छु, धन्य छु, अति सत्कार अति धन्य हजुरप्रति म विनयी छु, साह्रै साह्रै असल।
हे प्रभु आज मेरो दिन सफल भयो। त्यति मात्रै अद्य मे सफलम जन्म, यो जन्म मेरो सफल भयो। आजसम्मका जन्म के भए कसो भयो मैले थाहा पाइनँ भनेर कसले त भन्दा चित्रबाहु नाम गरेको राजाले भन्नुहुन्छ, यो जीवन मेरो अति सफल भयो, म धन्य धन्य भएँ, म कृतज्ञ भएँ, अति कृपाको पात्र बनेको छु हजुरबाट। तसर्थ हजुरप्रति म कृतज्ञ छु, धन्य छु, धेरै धेरै हजुरप्रति धेरै धेरै धन्य। त्यति मात्रै होइन, अद्य मे सफलम राज्यम अद्य मे सफलम गृहम, आज मेरो राज्य पनि सफल भयो, मैले यतिका राज्य गरेको छु, मेरा प्रजाहरूले गरेको कर्मको प्रतिफल भगवानको कृपाले हजुरको पदार्पण मेरो राज्यमा हुनु। अहो अगस्त्य मुनि भनेर चित्रबाहु नाम गरेको राजाले चन्द्रकला नाम गरेकी पत्नीको साथमा अगस्त्य मुनिलाई भन्नुहुन्छ, अद्य मे सफलम राज्यम, आज मेरो राज्य पनि सफल भयो, हजुरको पाउ परिसके पछाडि राज्य किन सफल नहुने। त्यसै गरेर अद्य मे सफलम राज्यम अद्य मे सफलम गृहम, मेरो घर पनि के भयो त भन्दा सफल भयो। अद्य मे सफलम गृहम, मेरो घर पनि सफल भयो, यो घर परम पवित्र भयो। अब गुरुहरूको पाउ पर्दैमा कसरी पवित्र हुन्छ होला, के कुरा गर्छन् यो पण्डितहरू, कसले के भन्छन्, वाचकले के भन्छन् भन्नुहुन्छ होला होइन। पाउ पर्दैमा कसरी पवित्र हुन्छ होला भन्नुहुन्छ हो। मैले भनिनँ त, बाहिर बलेनी भन्दा बाहिरतिर पानी राखियो भने त हावाले हानेर त पवित्र हुन्छ भनेको छ। हावाले हान्दै जाँदा पानी पवित्र हुन्छ, गाईको गोबरले लिपिसकेपछि भुइँ पवित्र हुन्छ भनी परब्रह्म परमात्मा साक्षात जगतका मालिक नारायण हरिका कथन र गाथा र वेदका मन्त्र जानेका ऋषिहरूको पाउ भुइँमा परिसकेपछि के पवित्र नहोला? अति पवित्र हुन्छ, धन्य, धेरै साक्षात हुन्छ, पवित्र हुन्छ है। तसर्थ सत्यतामा अडिग भएर रहेर ध्यान गरियो, कर्म गरियो भने चाहिँ के हुन्छ, भगवानको कृपा हुन्छ, सबैप्रति भगवानको कृपा हुन्छ, धन्य भइन्छ। ऋषिहरूको घरमा आगमन हुन्छ, ऋषिहरूको पाउ पर्छ है। कुन्नी कहाँ अरे खै कता एक ठाउँमा यज्ञ गर्न गइएको, अनि त्यहाँ गुरुहरूलाई कोठा दिने भन्ने बेलामा कोठा भाडामा लिन्छ भने दिन्छौँ भनेछन् है। त्यो सुनेको अब हामीले धेरै यति त देशैभरि कति सुनिएको छ, कति एक ठाउँमा परेको छ, 100भन्दा बढी यज्ञ गरियो, अनि गुरुलाई कोठा भाडामा ल्याइदिने भनेछ। पछाडि के भयो त भन्नुहुन्छ भन्दा कोठा भाडा तिर्नुपर्ने भन्ने भयो, तिरे, अब तिरेर राम्रो कोठा भाडा ल्याएछ। पछाडि के भएछ, त्यो कोठा भाडा पनि नलिने, उल्टै कति भन्दा 25,000 दान पनि गर्यो, त्यो कोठा भाडामा दिन्छु त्यतिकै त दिन्न भन्नेवालाले हो। कारण के हुँदो रहेछ भन्दा गुरु भाव, गुरु बसिसके पछाडि गुरु भनेको आध्यात्म चुम्बक हो क्या, त्यसले आध्यात्म शक्ति प्रवाह गरेर छोडिदिएर जान्छ। चुम्बकले के गर्छ त भन्दा आध्यात्मिक भाव, साधु सन्त दीन दुखी दयालु, त्यसै गरेर ज्ञानी जनप्रति हामीले श्रद्धा गर्यौँ भने चाहिँ हामीमा के हुन्छ त भन्दा चुम्बकमा चुम्बकीय गुण मिले जस्तै हुन्छ र आध्यात्म भाव प्रविष्ट हुँदै हुँदै जान्छ है। अति खुसी हुनु। अद्यमे सफलम राज्यम अद्यमे सफलम गृहम यस्त्वं समागतो मेद्यहं गृहे श्रीकृष्ण सेवकः। सफल भयो तपाईँ जस्ता, यस्त्वं भनेको तपाईँ जस्ता, समागतो भनेको भगवान श्रीकृष्णमा समर्पित हुनुभएका श्रीकृष्णचन्द्रका सेवक, अद्यमे गृहे कृष्ण सेवक, हे भगवान कृष्णका सेवक, अद्य।